शाहज्यूलाई पनि अगाडि आएर आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कलाजी। यो हलमा उपस्थित हुनुभएका सबै आदरणीय साथीहरू, यता ड्यासमा आसन ग्रहण गरिरहनुभएका महिला आन्दोलनका पछिल्लो पुस्ताका 101 अभियन्ता, नेपाली महिला आन्दोलनका सशक्त योद्धा भनेर मैले उहाँहरूलाई सम्मान गर्ने गर्छु। औपचारिक पदको हिसाबले आदरणीय राधा दिदी ऊर्जा मन्त्री हुनुहुन्छ। त्यसै गरी दुर्गा घिमिरे दिदी एउटा सामाजिक आन्दोलनको, महिला आन्दोलनको एउटा अभियन्ता हो। कल्याणी दिदी त्यस्तै अभियन्ता हो र सत्या दिदी पुस्ताको हिसाबले हामी सँगसँगै भए पनि एउटा सशस्त्र युद्धबाट हुर्किँदै गरेको महिला आन्दोलनको अर्को राम्रो एउटा बीज हो भन्ने मैले ठान्छु। र आज 8 मार्चको सन्दर्भ पारेर यो कार्यक्रमको हामीले आयोजना गरेका छौँ। यसपटकको 105औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको नारा महिला सशक्तिकरण नै मानवीय सशक्तिकरणको तस्बिर हो भनेर एउटा मूर्त नारा प्रस्तुत गरेको छ। यो कार्यक्रममा म बोलिरहँदा सुशीला दिदी यहाँ प्रवेश गर्नुभएको छ। दिदीलाई स्वागत छ र आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ पनि महिला आन्दोलनको अर्को एकजना सशक्त अभियन्ता हो, जो साहना दिदीको बारेमा अझ धेरै जानकार हुनुहुन्छ, किताब पनि लेख्नु भएको छ। र आज 8 मार्च 105औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, यसको सन्दर्भ पारेर हामीले नेपालको वाम प्रजातान्त्रिक आन्दोलनको एकजना शिखर व्यक्तित्व कमरेड साहना प्रधान, जसका नेपाली महिला आन्दोलनमा पनि आफ्ना योगदानहरू छन्, उहाँका योगदानहरू र उहाँबाट हामीले के सिक्यौँ, अबको पुस्ताले के सिक्न आवश्यक छ भनेर यो छलफल कार्यक्रमको आयोजना गरेका छौँ। यसमा धेरै औपचारिकता भन्दा पनि भावनासँग निकट व्यक्तित्वहरूसँग आफ्ना भावनाहरू साट्ने र नयाँ पुस्तामा हस्तान्तरण गर्ने एउटा जमर्को हो यो। यसमा हामीले महिला मात्रै साथीहरूलाई पनि सामेल गरेनौँ, किनभने यहाँ आन्दोलन एउटा मात्रै पाटोले आन्दोलन पुरा हुँदो रहन्छ। समाजको दुईटा पाटो सबल बन्नुपर्छ, रथका दुईटा पाङ्ग्रा सबल भए मात्रै गुड्छ भन्ने एउटा वास्तविकतालाई आत्मसात गर्नुपर्छ भनेर साहना प्रधान केही महिलाहरूको मात्रै अनुकरणीय नाम होइन, नेपाली समाजलाई जुन अँध्यारोबाट उज्यालोतर्फ लाने अभियन्ता मध्येको एकजना जबरजस्त एउटा नाम हो। र व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मेरो जिन्दगीको इन्सपाइरेसन, एउटा प्रेरणाको स्रोत हो। हरेक दिन काम गर्ने मामिलामा आउने अप्ठ्यारोलाई मैले राजनीतिक हिसाबले आउने अप्ठ्यारो र चुनौतीहरू सँगसँगै सामना गर्नुपर्दा जहिले पनि साहना प्रधानलाई म सम्झिने गर्थेँ। अरू थुप्रै कुराहरूमा पनि उहाँ व्यक्तिगत जिन्दगी बाँच्ने कुरामा पनि उहाँका भनाइहरू हाम्रा लागि एकदमै अनुकरणीय थिए। त्यही भएर मैले अनेरास्ववियुको दोस्रो राष्ट्रिय महिला भेलादेखि करिब करिब साहना प्रधान बलियो हुँदासम्मका सबै राष्ट्रिय भेलामा उहाँ नै प्रमुख अतिथिको रूपमा हामीले लान्थ्यौँ। नयाँ पुस्तासँग उहाँलाई साक्षात्कार बनाउँथ्यौँ। उहाँ एउटा खुला विश्वविद्यालय, दुनियाँको महिला आन्दोलनको एउटा खुला किताब हुनुहुन्थ्यो र त्यो किताब पढ्नको लागि हामीले उत्प्रेरित गर्थ्यौँ साथीहरूलाई, हामी आफै पढ्थ्यौँ, उहाँका भनाइहरू घन्टौँ मन्त्रमुग्ध भएर सुन्ने गर्थ्यौँ। जब साहना प्रधान अलिकति उहाँ थला पर्नुभयो, हामी घरमै गएर हाम्रो प्रेरणाको स्रोतलाई श्रद्धाले दुई थुङ्गा फुल उहाँको हातमा पुर्याउँथ्यौँ। उहाँ ओछ्यान पर्नुभयो। कति पटक चाहिँ उहाँले कति संवेदनाहरू आफ्ना छोराछोरीलाई देखाउन सक्नु भएन। सायद हामी जाँदा उहाँ आफ्ना अभिव्यक्तिहरू कुनै आँसुको माध्यमबाट, कुनै आवाजले दिने गर्नुहुन्थ्यो। त्यसकारण हरेक 8 मार्च पछिल्ला दिनहरू जब म अनिरासुबाट बिदा भएँ त्यसपछि हामी उहाँको घरमा मनाउने गर्थ्यौँ। अब यसपटक सरकारले पनि 8 मार्चलाई अलि प्रमुखता दिने, विभिन्न महिला सङ्गठनहरूले पनि यसलाई महत्त्व दिने भएर 8 मार्चभन्दा अगावै सबै मान्छेको कार्यव्यवस्था व्यस्ततालाई पनि ध्यानमा राखेर यो कार्यक्रम गर्ने हामीले जमर्को गऱ्यौँ। उहाँका अनुभवहरूलाई हामीले एकपटक छलफल गरौँ। जति बेला साहना प्रधान सक्षम हुनुहुन्थ्यो, उहाँका भनाइहरू उहाँ जीवन फरेभर सधैँभरि बाँच्नुहुन्छ जस्तो लाग्थ्यो, जसले गर्दा उहाँका भनाइहरूलाई डकुमेन्टेसन गर्न हामीले सकेनौँ। यहाँ सीता दिदी आउनुभएको छ, उहाँले केही भिडियो क्लिपहरू बनाउनु भएको छ, सुशीला दिदीले किताबै लेख्नुभयो। बाँकी हामीले त्यति धेरै सार्थक प्रयत्न गरेनौँ। आमा सधैँ बाँच्नुपर्छ भन्ने जुन छोराछोरीलाई लाग्छ, हामीलाई पनि त्यस्तै लाग्यो। आमा, उहाँ आमा हुनुहुन्छ र सधैँ बाँच्नुपर्छ हाम्रो लागि भन्ने भनाइ थियो हाम्रो। तर प्रकृतिमा नियतिमा त्यस्तो हुँदैन थियो। तर हामीले त्यो वास्तविकतालाई हामीले बिर्सेछौँ। उहाँले अन्तर्राष्ट्रिय महिला आन्दोलनको क्षेत्रमा कायरोदेखि कोपनहेगनसम्म, काठमाडौँदेखि बेजिङसम्मका पछिल्ला 60 वर्षका महिला आन्दोलनका इतिहास खरखर्ती बताउनुहुन्थ्यो। सिडो कसरी पास भयो, महिला विरुद्धको भेदभाव उन्मूलन सम्बन्धी महासन्धिमा नेपाल राष्ट्र कसरी पक्ष राष्ट्र भयो, हाम्रो सरकारले कस्तो अभिव्यक्ति दिएको थियो, यी सबै कुरा उहाँले खरखर्ती त्यसको एउटा साक्षात्कार व्यक्ति भएको हिसाबले भन्ने गर्नुहुन्थ्यो। तर हामी त्यति बेला सुन्थ्यौँ, मनन गर्थ्यौँ, सिद्धियो। तर आज उहाँ जब भौतिक रूपमा पनि हुनुहुन्न, यी स्मृतिहरू हामी सबैका लागि एकदमै मननीय हुन्छन् भन्ने लाग्छ। सपना दिदीलाई पनि म स्वागत छ, म ड्यासमा आसन गर्नको लागि म अनुरोध गर्छु। हामीले साहना प्रधानले यी अन्तर्राष्ट्रिय प्लेटफर्महरूमा जुन जुन कुराको अगुवाई गर्दै हुनुहुन्थ्यो, मेरो विचारमा यो पंक्तिमा लानुभएका आदरणीय दिदीहरू त्यसका अर्का सशक्त हस्ती हुनुहुन्थ्यो। कानुनको क्षेत्रमा सपना दिदीहरूले सर्वोच्चलाई च्यालेन्ज गर्दै सरकारलाई च्यालेन्ज गरिरहनु भएको थियो। दुर्गा दिदीहरूले त्यसै गरी अभियान चलाउनु भएको थियो। राधा दिदीहरू, सुशीला दिदीहरू राजनीतिक माध्यमबाट हामीहरूलाई परिचालन गर्दै यी सबै कामका अभियान चलाउँदै हुनुहुन्थ्यो। त्यसकारण आज हामी जुन अवस्थामा छौँ, आज राधा दिदी मन्त्री हुनुभयो, सत्य पहाडी दिदी मन्त्री हुनुभएको थियो। यी सबै महिलाहरू नेपाल सरकारको मन्त्री हुने गोरेटो सायद साहना दिदीले नै कोर्नु भएको थियो। त्यसो भएर म नेपाल सरकारको मन्त्रीको हिसाबले झन्डा हल्लाउँदै दिदीहरू हिँड्दा त्यसको उहाँहरूको अनुहारमा साहना दिदीको प्रतिछाया देख्ने गर्छु। तर इतिहास कठोर छ, शक्तिमा उनीहरूका पछाडि धेरै थोक हुन्छ, शक्तिविहीन पारिन्छ महिलाहरूलाई। शक्ति भएर पनि महिलाहरू जहिले पनि शक्तिमा हुँदैनन्। त्यही कारणले यो यथार्थतालाई हामीले एकदमै महसुस गर्नुपर्छ। मैले हाम्रो पार्टीका वरिष्ठ नेताहरूलाई पनि यहाँ हामीले आमन्त्रण गरेका छौँ। आज स्थायी कमिटीको बैठक छ। एकजना व्यक्ति कसका हाल्ने र नहाल्ने नामको लडाइँ छ। एउटा आन्दोलनको इतिहास जसका बारेमा चर्चा गर्दा त्यसले हजारौं ऊर्जाशील युवाहरूलाई बनाउँछ भने एउटा कोही मान्छे कसैको पक्षको नियुक्ति हुँदै र नहुँदैमा त्यति तात्विक अर्थ भिन्नता राख्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। त्यसकारण स्थायी कमिटीको बैठकमा लडाइँ होला, उहाँहरू बस्नु भएको छ। हाम्रो पार्टीको वरिष्ठ नेता पूर्व प्रधानमन्त्री आदरणीय कमरेड माधव कुमार नेपाललाई आमन्त्रण गरिएको छ। त्यसै गरी पार्टीको अर्का वरिष्ठ उपाध्यक्ष कमरेड अष्टलक्ष्मी शाक्यलाई पनि यहाँ हामीले बोलाएका छौँ। म आशा गर्छु उहाँ पनि यो कार्यक्रमको अन्त्यसम्म अथवा बीचमा कतै आउनुहुन्छ भन्ने आशा छ। र मैले अलि धेरै भावनात्मक कुरा गरेँ, तर पछाडिको पुस्ताले मैले सुशीला दिदीले लेखेको किताब धेरै पहिले पढेका थिएँ, जुन कुरा साहना दिदीले धेरै पटक हामीहरूलाई भन्ने गर्नुहुन्थ्यो, एउटा युगको कुरा गर्नुहुन्थ्यो, एउटा जिन्दगीमा मान्छेले भोगेको कुरालाई समाजमा एउटा सजीव तस्बिर हाम्रो अगाडि उहाँले प्रस्तुत गरिदिनुहुन्थ्यो र समाजमा छोरी र छोरामाथि भएको विभेद गरिब र धनीमाथि भएको विभेद, उपल्लो वर्ग र तल्लो वर्गको बीचमा भएको विभेदको एउटा सजीव तस्बिर प्रस्तुत गरिरहँदा हामीलाई समाज बुझ्नको लागि समाजशास्त्रका ठूला ठूला ठेली पल्टाउनु पर्ने थिएन। त्यही भएर हामी समाज बुझ्ने भयौँ। समाज, सामाजिक घटना, जीवन र जीवनलाई राजनीतिले नेतृत्व गर्ने र परिवर्तनको अभियान सञ्चालन गर्ने कुरामा उहाँका प्रत्येक भनाइहरू त्यत्तिकै मार्मिक थिए। त्यही भएर एउटा हामी सबैको प्रेरणाको स्रोत हुनुहुन्छ साहना दिदी। हामी जम्मैले आमा भन्छौँ। त्यसकारण म उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। यो 8 मार्चको सन्दर्भमा सबै आदरणीय अग्रज दिदीहरूलाई, यहाँ उपस्थित हुनुभएका आदरणीय साथीहरूलाई सबैप्रति हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी धेरै चौडा राजमार्गमा छौँ। हिजो गोरेटो कोर्न धेरै गाह्रो थियो होला, गोरेटो बाटो काँडाघारीमा पछ्याउनु धेरै गाह्रो थियो होला, तर आज काँडाघारीबाट हामी राजमार्गमा आएका छौँ। तर नयाँ नयाँ चुनौतीहरू थपिएका छन्। आज छोरीको अनुहारमा एसिड फालिने जस्ता भयानक सामाजिक घटनाहरू छन्। त्यसकारण साहना दिदीले नै अगुवाई गरेर एउटा साझा महिला आन्दोलन बनाउन खोज्नु भएको थियो दबाब समूह। आज जीवित छ सावित्री दिदी, त्यसको अध्यक्षको हिसाबले आउनु भएको छ, आफ्ना कुरा राख्नुहोला। सबै दिदीहरूले आफ्ना भावनाहरू हामीलाई राख्नुहुनेछ र जुन कुरा हाम्रा लागि एकदमै धेरै प्रेरणा र हाम्रो सिकाइ बन्नेछ, त्यस कार्यलाई एकदमै महत्त्व दिएर बसिदिनको लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र एउटा कुरा, समाज, सामाजिक घटना र ती घटनाले मानवीय जीवनमा पार्ने प्रभाव र त्यसलाई फेर्ने तरिकाको बारेमा हामीले धेरै कुरा छलफल गर्न बाँकी छ। काँडाघारीबाट हामी राजमार्गमा त आयौँ, राजमार्गमा नयाँ खालका चुनौती छन्। डिभाइडर भएन भने अपोजिट साइडबाट आएकोले ठोकिदिने डर, धेरै स्पिड पनि गर्न नहुने, धेरै कम स्पिडमा पनि जान नसकिने, राजमार्गमा पनि नयाँ चुनौती हुँदा रहेछन्। पैदल हिँड्न जति कठिन थियो, अब मोटर चढ्नु त्यत्तिकै गाह्रो कुरा रहेछ। त्यसकारण नयाँ चुनौतीलाई सामना गर्ने, आजको दिनमा महिला आन्दोलनलाई अझ सशक्त र अझ व्यवस्थित बनाउने र महिला आन्दोलन समग्र सामाजिक आन्दोलनको एउटा पाटोको रूपमा यसलाई विकास गर्नको लागि राजनीतिक दलभित्र भएका कतिपय सानातिना कुराहरूलाई पनि बिर्सेर एउटा साझा आन्दोलन आज पनि जरुरी छ। त्यो अभियानको आज पनि खाँचो छ। त्यसकारण आज संविधान, नयाँ संविधान बन्ने प्रक्रियामा नागरिकताको विषय थियो, अरू थुप्रै विषयहरू लेनदेनका थिए, जहाँ नागरिकतामा छोरीलाई समानताको हक दिलाउने कुरामा सायद कसैलाई चासो छैन। त्यसकारण विद्यमान कानुन र ती कानुनभित्र भएका कतिपय प्रावधानहरू आज पनि भेदभावपूर्ण छन्। सपना दिदीहरूले त्यसलाई च्यालेन्ज गरिरहनु भएको छ एकाडेमिक हिसाबले, कानुनी हिसाबले त्यसका लडाइँहरू हामीले त्यसलाई फलो गरिरहेछौँ। त्यसकारण एउटा छोरी समग्रमा मान्छे हुन्छ कि हुँदैन? आजको पुँजीवादले मान्छेलाई त मान्छे हुन दिएको छैन भने छोरीलाई कसरी मान्छे हुन दिन्छ? हामीमाथि नयाँ खालका चुनौतीहरू छन्। त्यसकारण छलफल गरौँ, मनन गरौँ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सुरुवात भएको पनि 105 वर्ष भएछ, एउटा शताब्दी काटिसकेको छ। दुनियाँमा महिला आन्दोलनले कोल्टे पनि फेरेको छ। हामीले पनि नयाँ खालको अनुभूति गरेका छौँ हाम्रो लागि। त्यही भएर म काँडाघारीको गोरेटोबाट हामी राजमार्गमा छौँ। नयाँ चुनौतीको सामना गरेर अगाडि बढ्नको लागि नयाँ नयाँ खालका समस्याहरू छन्। त्यसलाई जुझ्नको लागि महिला महिला मात्रै होइन, महिला र पुरुषको साझेदारी आवश्यक छ। त्यही भएर महिलाको सशक्तिकरण नै मानवीय एउटा ह्युमानिटेरियन त्यो मान्छेको मानवीयता र त्यसको संवेदनालाई अझै गहिरोसँग समात्ने गरी एउटा समृद्ध समाज बन्छ भन्ने कुरा नै होला यसको नाराले, यसले दिएको अभिव्यक्ति यो होला। त्यसकारण यो यस वर्षको नारा पनि छ। यसलाई सार्थक बनाउनको लागि हामी सबैले यो बाटोमा हिँडौँ। म आजको यो कार्यक्रमको अध्यक्षता गर्दै म आदरणीय साहना दिदीप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै म यो कार्यक्रमको अध्यक्षता गर्छु। धन्यवाद।
धन्यवाद अध्यक्ष रामकुमारी झाँक्री।